सम्पूर्ण नमस्कार, म चाहिँ फुलवती राजवंशी, गौरीगञ्ज गाउँपालिका अध्यक्ष। अब यसमा हामी स्थानीय निकायको जनप्रतिनिधि भएर आएपछि यसमा हामीले गौरीगञ्ज गाउँपालिकाको समृद्धि विकासको लागि धेरै कामहरू अगाडि बढाएका छौँ र यस साथसाथै अब यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरूको पनि साथ र सहयोग र एकताको साथमा चाहिँ अगाडि बढेका छौँ र यसमा हाम्रो कर्मचारी साथीहरूको पनि सबैको एकदम सकारात्मक सोचले गर्दाखेरि कामहरू गरिराखेको अवस्थाहरू पनि छ र त्यसले गर्दाखेरि सबैको एक आपसमा नङ र मासुको सम्बन्ध भएरै अगाडि बढेकोले गर्दाखेरि गौरीगञ्ज गाउँपालिकामा जति विकासका जुन लक्ष्यहरू हामीले लिएका थियौँ जनप्रतिनिधि भएर आएपछि, त्यसमा चाहिँ हामीले अहिले जुन विकासको क्रमहरू अगाडि बढिराखेको अवस्था हामी जनताको समक्षमा पुर्याउन सफल भएका छौँ। र त्यसले गर्दाखेरि अब यसमा चाहिँ हाम्रो विशेष गरिकन हामी यो गौरीगञ्जको समृद्धि विकासको लागि स्वास्थ्य क्षेत्रमा पनि हामीले एउटा हाम्रो आधारभूत अस्पताल 24 घण्टा सञ्चालनको लागि जनतालाई हामीले गरिब दुखीलाई सेवा गर्ने विभिन्न अब त्यसमा चाहिँ डाक्टरदेखि अब त्यसमा सेवा प्रवाहहरू पनि निरन्तरता अगाडि बढेको अवस्थाहरू छ र जनताले पनि एकदम खुसीका साथ यसमा चाहिँ स्वस्थ उपचार पाइराखेको अवस्थाहरू छ। र यसमा शिक्षाको क्षेत्रमा पनि हामीले जस्तै अब सामुदायिक विद्यालयहरूमा गरिब दुखीका विद्यार्थी भाइ बहिनीहरूको लागि र यहाँको जस्तै गरिब विपन्न नागरिकहरूको लागिलाई उद्देश्य लिएर हामीले पहिलो उसमै आउँदाखेरि जनप्रतिनिधिको पहिलो मिटिङमै जुन शपथ ग्रहण जुन हाम्रो 79 2 महिना जुन 12 गतेको शपथ हामीले लिएर यहाँ चाहिँ कार्यालयमा पहिलो उसमा आउँदैखेरि त्यो पहिलो एजेन्डामै हामीले यहाँको गरिब दुखीको समस्यालाई बुझेर 11-12 पढ्ने छात्रा अथवा छात्र सबैको लागि निःशुल्क शिक्षाको लागि पनि बन्दोबस्त गरेर हामीले उच्च शिक्षा हासिल गर्ने उद्देश्यले नै हामी त्यसमा चाहिँ बजेट कन्टिन्यू गरेर अहिलेसम्म शिक्षा क्षेत्रमा लगानी गरेका छौँ। र हामीले विभिन्न प्रत्येक अब सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको जस्तै अब विपन्न नागरिकको अब विद्यार्थीहरूको लागि पनि हामीले IT सम्बन्धी पढ्नको लागि जस्तै उहाँहरूको इच्छा अनुसार बाहिर जाँदा पनि उहाँहरूलाई पनि हामीले सेवा प्रदान गरिराखेको अवस्थाहरू पनि छ। र अरू हामीले जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले कन्टिन्यू हामी यसमा गौरीगञ्ज गाउँपालिका र साझेदारी रूपमा जस्तै प्रदेश सरकारको र करुणा फाउन्डेसन लगायत हामी त्रिपक्ष सम्झौता गरेर अहिलेसम्म हामीले यहाँ यो ठाउँमा चाहिँ सेवा प्रदाय हामी गरिराखेको अवस्था छ। र घर घरमा गएर पनि अब हामी अपाङ्गताको क्षेत्रमा कामहरू गरिराखेको अवस्था छ। र हाम्रो त्यसमा चाहिँ अब शिक्षा क्षेत्रको उसमा चाहिँ हाम्रो स्थानीय पाठ्यक्रम पनि हामी आएपछि त्यसलाई स्थानीय पाठ्यक्रमलाई पनि कार्यान्वयनमा चाहिँ ल्याइसकेको अवस्थाहरू पनि हामीले पब्लिकसँग चाहिँ पुर्याइसकेका छौँ र विद्यार्थीहरूले पनि त्यसमा चाहिँ हामीले पढाइको सिलसिलामा अगाडि बढिसकेको अवस्थाहरू पनि छ। र अरू चाहिँ हामी जस्तै अब पूर्वाधारको क्षेत्रमा हामीले गौरीगञ्ज गाउँपालिका अन्तर्गत जति कार्यालय सञ्चालन गर्नको लागि हाम्रो आफ्नै भवनहरूमा सेवा प्रदायको लागि अब आफ्नै भवनबाट सञ्चालन भइराखेको अवस्थाहरू पनि छ। र यसमा चाहिँ कार्यालयसम्म जानको लागि पूर्वाधार जस्तै पिचको जुन पहिले अब पिचसम्म नदेखिने अवस्थामा रहँदाखेरि अब गौरीगञ्ज गाउँपालिकामा हामी जनप्रतिनिधि भएर आएपछि त्यसमा पनि अब पिचको क्रमहरू सम्पन्न त अब क्रमिक रूपमा हुँदैछ, तर पुरै चाहिँ नहुँदा पनि अब हामीले धेरै जस्तै अब त्यसमा चाहिँ पिचको कार्यक्रमहरू पनि अब अगाडि बढाएर त्यहाँसम्म पुर्याइसकेको अवस्थाहरू पनि छ। र यस साथै अब यसमा चाहिँ अब हामीले जस्तै के अरे कृषि जस्तै किसानहरूको लागि यो गौरीगञ्ज गाउँपालिकामा अधिकांश किसानहरू रहेकोले गर्दाखेरि कृषि पोल विद्युतको विस्तार गरेर आय आर्जनको पाटोलाई पनि हामीले उहाँहरूको आम्दानीसँग बढाउँदै अहिले चाहिँ पहिले अब हामी यो गौरीगञ्ज गाउँपालिकामा धेरै उत्पादनशील अब कृषि क्षेत्रमा त जग्गाहरू खाली रहन्थ्यो, तर अहिले चाहिँ अब सिँचाइ विद्युतले किसानहरूको त्यसमा चाहिँ एकदम सकारात्मक काम गर्ने ऊर्जाशील बनेर उहाँहरूको किसानको उत्पादन क्षेत्रलाई पनि धेरै महत्त्वका साथ एकदम उहाँहरूले उत्साहका साथ काम गरिराख्नु भएको छ। र उहाँहरूको अहिले पहिले अब हामी गाउँमा जाँदा पनि त्यस्तो घरको जस्तै परालको छाएको घरहरू अथवा टिनको छाना भएको घरहरू हुँदै गर्दा अहिले गाउँतिर जाँदाखेरि पक्काको घरहरू, बिल्डिङहरू बन्ने अवस्थाहरू पनि स्तर उन्नति भएको हामीले पाएका छौँ। र त्यसले गर्दाखेरि हामीलाई गौरीगञ्ज गाउँपालिकामा जनप्रतिनिधि भएपछि त्यसमा चाहिँ सुशासनका कुराहरू अब हामीले जनचेतना मार्फत अब त्यसमा गाउँ गाउँमा अब सबैभन्दा त यहाँ विपन्न महिलाहरू पनि अब अहिले यतिसम्म सक्षम भएका छन् कि उहाँहरूको आफ्नो समस्याहरू राख्नको लागि सचेत नागरिक भएर उहाँहरू निर्धक्क साथ अब अगाडि बढाएर अहिलेसम्म अब उहाँहरू आउन चाहिँ एकदम सफल भएको अब हामीले अनुभूति लिएका छौँ। र अब यस साथसाथै अब हामीले अझ पनि गर्नुपर्ने अवस्थाहरू पनि रहेको छ। र यस साथै अब हामीले पहिलो अर्को एजेन्डा अब हामीले सबभन्दा 15वटा झापा जिल्लाको 15वटै निकायमध्ये तर पहिलो उसमा चाहिँ जग्गाको वर्गीकरण, हामी निर्वाचित भएर आएपछि जग्गाको वर्गीकरण सम्बन्धी पनि त्यसमा चाहिँ हामीले सम्पन्न गरेको पहिलो उसमा। तर सुधारको क्रमहरू त अब गर्ने क्रमहरू अब अझै नै गरिराखेको अवस्थाहरू पनि छ। र यसमा अरू अब हामीले गर्नुपर्ने अझ कामहरू रहँदै गर्दाखेरि यो क्षेत्रमा हामीले स्थानीय निकायको जनप्रतिनिधिको जुन एउटा जिम्मेवारी छ त्यो जिम्मेवारीलाई वहन गर्दै हालसम्म हामीले जे जति गरेका छौँ अझै पनि पब्लिकको जति आवश्यकता हुन्छ त्यो कुराहरू आउँदै गरेको अवस्थाहरूलाई हामी क्रमिक रूपमा बजेटको जुन व्यवस्थापन गर्दै बजेटले भ्याएसम्म हामी जनताको गुनासोलाई सेवा प्रवाह गर्नको लागि काहीँ त्यस्तो चुकेका पनि छैनौँ। र सेवा प्रवाहलाई पनि हामीले एकदम एउटा शिष्टाचारको रूपमा एउटा आएको सेवाग्राहीलाई हामीले बोल्ने अथवा जुन हाम्रो इमान्दारिता जुन देखाउनु पर्ने त्यो कुरालाई सम्मानका साथ हामीले उहाँहरूलाई सेवा प्रदाय गरेको हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि हामी आम पब्लिकमा पनि अझ रहेको बाँकी जुन समय रहेको छ अझ हामी प्रभावकारी तरिकाले कामहरू गर्ने जुन हामी प्रतिबद्धता रहेको छ त्यसलाई हामीले अझ पुरा गर्ने बाचाका साथ अब हामी यो जनतालाई पनि हामी विश्वास दिलाउन चाहन्छौँ। र समग्र हामी एउटा हामीले उदाहरण गौरीगञ्जमा के छ भने हाम्रो कोशी प्रदेश देशभरिकै उसमा चाहिँ जुन हाम्रो कोशी प्रदेश अन्तर्गत हाम्रो महिला अध्यक्ष र उपाध्यक्ष जुन छ त्यसमा महिला भनेपछि यो कोशी प्रदेशभरिको एउटा मात्रै गौरीगञ्ज गाउँपालिकामा महिला जनप्रतिनिधि अध्यक्ष र उपाध्यक्ष भएको म पनि त्यो जानकारी गराउन चाहन्छु। र यसमा किनभने अब यसले जुन संविधानले पनि दिएको अधिकारलाई किनभने यस गौरीगञ्ज गाउँपालिकाले उदाहरण देखाएको छ। र त्यसले गर्दा म यो विश्वस्त के दिलाउन चाहन्छु भने आखिर महिलाले पनि अब यसमा संविधानले पाएको अधिकारलाई किनभने काम गर्नको लागि क्षमतासँग जुधेर अथवा त्यसलाई समन्वय गरेर अथवा यसलाई पारदर्शी गरेर अगाडि बढ्ने क्षमताको चाहिँ गर्न सक्छ भन्ने त्यो गौरीगञ्ज गाउँपालिकाले देखाएको छ। र यसमा समन्वयकारी भूमिकामा सम्पूर्ण जनप्रतिनिधिहरू सबैको एकदम सकारात्मक र कर्मचारीहरूको पनि एकदम सकारात्मक अहम भूमिकामा चाहिँ हामी खुसी व्यक्त पनि गर्न चाहन्छौँ। र यसले गर्दाखेरि एउटा देश विकासको क्रममा किनभने सबैको सकारात्मक पोजिटिभ रह्यो भने यो देशको विकास हुनको लागि कुनै ठुलो एउटा त्यस्तो समस्या भोग्नु पर्दैन। यसमा सबैको समान व्यवहार र समान सम्मानका साथ यदि अगाडि बढ्न सक्यौँ भने पक्कै पनि गौरीगञ्ज गाउँपालिका अझ एउटा सहर उन्मुख उसमा चाहिँ जाँदै गर्दाखेरि पक्कै एक दिन न एक दिन यो गौरीगञ्ज गाउँपालिका सहर विकासको उसमा चाहिँ परिपक्वता हुन्छ भन्ने चाहिँ लागेको छ, आशा पनि गरेका छौँ। र अर्को चाहिँ हामीले महत्त्वपूर्ण गौरीगञ्ज गाउँपालिका अन्तर्गत हाम्रो जुन सिमाना इन्डियासँग जोडिँदै गर्दाखेरि भन्सारको हामीले छोटे भन्सार त्यो बिचमा चाहिँ उठेर जुन गएको अवस्थामा गौरीगञ्ज गाउँपालिकाको पहलबाट र हाम्रो जुन त्यसमा चाहिँ सेवा दिने अब यहाँको भन्सारको विस्तारलाई पनि हामी अगाडि बढाएको अवस्थाहरू पनि म जानकारी गराउन चाहन्छु। र यो सेवा अहिले सुचारू नै छ। र यस साथसाथै अब यसमा चाहिँ हामीले अझ गर्नुपर्ने पूर्वाधारदेखि जनताको मानव विकासदेखि हरेक कुरामा चाहिँ हामी संवेदनशील छौँ। गौरीगञ्ज गाउँपालिकाले अझ गर्नुपर्ने प्रभावकारी कामहरू आगामी दिनमा हामी एकदम सशक्त रूपमा जिम्मेवारी तरिकाले पूर्ण रूपमा अगाडि बढ्नेछौँ भन्ने कुराहरू विश्वास दिलाउन चाहन्छु। प्रविधिको समय आइसकेपछि अब प्रविधिसँग त हामी सबै अब जोडिएकै छौँ। अब सेवा प्राय पहिले त अब प्रविधिसँग नहुँदाखेरि अहिले त किनभने सिस्टमले सबै कुरा जोडिँदै गर्दाखेरि अब युवा रोजगारको लागि पनि हामीले जस्तै बाहिर नजाओस् युवाको लागि पनि त्यो विभिन्न कार्यक्रमहरू हामीले अब त्यसमा चाहिँ काम गरिराखेको अवस्थाहरू पनि छ। जस्तै आइटीकै अब त्यसमा चाहिँ पढ्ने विद्यार्थीहरू जस्तै यहाँबाट उत्पादन भयो भने त उसले आफ्नो जीवन उपयोगी कामहरू गर्नको लागि सफलता पाउँछ भन्ने उद्देश्यले नै हामीले लगानी गरेको अवस्थाहरू पनि छ। र यसमा जस्तै रोजगारको क्रममा जस्तै युवाहरू अधिकांश बाहिर जाने एकदम त्यो चाहिँ जुन रेकर्डले अब देखाइराखेको अवस्थाले गर्दाखेरि हामी त्यो बजेट नै स्वरोजगार बन्नको लागि युवा स्वरोजगारसँग जोडिएर हामी विभिन्न शीर्षकमा त्यो छुट्याएर त्यसमा चाहिँ हामी तालिम प्राप्त गरेर उहाँहरूलाई पुँजी दिएर पनि अब त्यसमा चाहिँ हामीले कामहरू सञ्चालन गरेको अवस्थाहरू पनि छ। र जस्तै अब त्यो तालिमहरू पनि जस्तै महिला अब युवाहरू महिला अब महिला पनि त युवा उसमा त पर्छ, तिनीहरूको लागि पनि विभिन्न तालिमहरू दिएर उहाँहरू स्वरोजगार बनेर आफ्नो जीविकोपार्जन पाटोमा पनि हामीले गरेका छौँ। र जस्तै अब यहाँ चाहिँ स्थानीय पाठ्यक्रम जस्तै यहाँको परम्परागत अब त्यो स्थानीय पाठ्यक्रमसँग सम्बन्धित रहेपछि हामी स्कुलमा किनभने अहिलेको जेनेरेसन अब किनभने पुरानो परम्परागत कुराहरूलाई पनि इतिहास त हामी बिर्सनु हुँदैन, त्यसले गर्दा इतिहासलाई पनि बचाउनको लागि गौरीगञ्ज गाउँपालिकाको स्थानीय पाठ्यक्रम मार्फत अनि त्यो चाहिँ स्कुलमा त्यो विद्यार्थीहरूको नयाँ जेनेरेसनलाई पनि सिकाउने गरी त्यो चाहिँ हामी सञ्चालनमा ल्याइसकेको अवस्थाहरू पनि छ। र त्यसमा सुधार्नुपर्ने कुराहरू प्रक्रियाबद्ध अगाडि बढ्ने अब त्यस्तो समस्याहरू आयो भने त्यसमा पनि हामीले गरिराखेको अवस्थाहरू पनि छ। र जनताको आवाजलाई हामीले एकदम आत्मसात गर्दै त्यसमा चाहिँ अगाडि बढेको अवस्थाहरू पनि छ। र अब यसमा त अरू कुराहरू
जस्तै अब 15 महिना जति छ होइन तपाईँको कार्यकाल, अब त्यसमा चाहिँ अब के केलाई प्राथमिकता दिएर के के काम गर्ने लक्ष्य छ?
होइन। अब यसमा त अब सबैभन्दा अब हामीले किनभने अहिले जुन सुरु गरेका छौँ जस्तै मानव विकासकोदेखि एउटा पूर्वाधार विकास अथवा अरू अरू जुन समस्याहरू जुन छ त्यसलाई क्रमिक रूपमै हामीले किनभने एकैचोटि सबै सम्पन्न गर्न नसक्दा पनि त्यसलाई चाहिँ पुरा गर्नको लागि हामी निरन्तर त्यो कुराहरूलाई नै लिएर अगाडि बढ्ने अब उसमा चाहिँ हामीले लागेका छौँ। र त्यसमा त किनभने काम गर्ने कन्टिन्यू रहेको छ, त्यसमा अरू नयाँ कुराहरू नयाँ प्रविधिसँगै जोडिँदै आवश्यकतालाई महसुस गर्दै र क्रमिक रूपमा त्यो कुरालाई हामी अगाडि बढ्ने लक्ष्यमा चाहिँ जुन रहेको बाँकी अझ प्रभावकारी तरिकाले अगाडि बढ्छौँ भन्ने चाहिँ हामीले प्लानिङ सोचिराखेका छौँ। अब त्यो किनभने हामी मिटिङ अथवा छलफलबाट त्यसमा चाहिँ योजनाबद्ध कुन अब यो हामी रहेको समयमा मात्रै अब काम गर्न चाहिँ कुन सफलता हुन्छ भन्ने त्यो एकदम व्यापक हाम्रो चाहिँ छलफल सहकार्यहरू पनि बढिराखेको अवस्थाहरू म जानकारी गराउन चाहन्छु।
जस्तै अध्यक्ष र उपाध्यक्ष महिला हुनुहुन्छ, यो हुँदाखेरि चाहिँ कतिको काम गर्न सहज भएको छ कि अप्ठ्यारो भएको छ?
होइन, यसमा चाहिँ जस्तै महिला अब एक त हामी चुनौती छ, किनभने महिला अध्यक्ष र उपाध्यक्ष छौँ तर काम गर्नको लागि सहज छ, तर किनभने एउटा किनभने आवश्यकता चाहे फरक पार्टीबाट आए पनि तर त्यसमा काम गर्नको लागि त्यस्तो किनभने उहाँ पनि त्यही पब्लिकबाट आउनुभयो, म पनि आखिर त्यही पब्लिकबाट रुचाएर नै आएको हो। तर यसमा काम गर्नको लागि त्यस्तो अप्ठ्यारो चाहिँ छैन, किनभने महिलाको मन पनि कमलै हुन्छ होइन। अब सबै अब के अरे पुरा गर्न नसक्दा पनि अब उहाँको समस्यालाई बुझेर यदि निर्णय उसमा जाँदाखेरि कहिले आपत्ति चाहिँ रहँदैन, त्यसले गर्दाखेरि काम गर्न सहज छ। तर मान्छेको त्यो भ्रम सिर्जना गर्ने बाहिर जुन छ त्यो के भने उहाँहरूको मेलै अब महिलाहरू चाहिँ मेल हुँदैन भन्ने त्यो चाहिँ के अरे बाहिर चाहिँ नेगेटिभ प्रचार गर्ने त्यो चाहिँ एकदम कन्सेप्ट हाम्रो अब समाजको पुरुषवादी समाजको जुन सोच छ त्यो चाहिँ यो हाम्रो जुन एक हाम्रो जुन अध्यक्ष र उपाध्यक्षको जुन महिलाहरूको जुन एक एक भएर हामी काम गर्छौँ त्यो चाहिँ बाहिरकोलाई चाहिँ अब कतिकोसम्म पचेको छ छैन त्यो आफ्नो ठाउँमा छ। तर मिडिया मार्फत अब त्यसमा चाहिँ एकदम नराम्रो बनाउन चाहिँ खोज्छन्, तर त्यो चाहिँ किनभने बाहिरको त्यो भ्रामक चाहिँ त्यो चाहिँ हामी चाहिँ विश्वास गर्दैनौँ। हामी काम गर्नुको लागि जहिले पनि एक र हामी सहकार्य गरेरै अहिलेसम्म हामी यहाँ यतिको सफलता पाएका छौँ र अझ पनि सफलतामै अगाडि बढ्छौँ भन्ने त्यो चाहिँ एकदम विश्वस्त छ।
जस्तै यो कार्यकाल सकिएपछि चाहिँ के के सोच बनाउनु भएको छ तपाईँले?
होइन, अब यो कार्यकाल सकेपछि किनभने मान्छे त निरन्तर चलिरहने प्राणी हो, विकास पनि निरन्तर प्रयास गरिराख्ने हो।
अब अहिले त कार्यकालभरि त मैले त यो सफलता पाउनु नै ठुलो कुरा हो र त्यसपछि त आवश्यकता जे अब त्यसमा महसुस हुन्छ त्यसै अनुसार अगाडि बढ्ने हो। अब त्यसमा त किनभने कुनै मान्छेको इच्छा र आकाङ्क्षालाई किनभने स्टप त कहिले हुँदैन। अब त्यसमा त क्रमिक रूपमा जे आवश्यकता महसुस हुन्छ त्यसमा चाहिँ हामी के अरे म चाहिँ अगाडि बढ्ने त्यो एकदम त्यो जानकारी गराउँछु। हाम्रो गौरीगञ्जवासी सम्पूर्णलाई मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कि हामी सकारात्मक सोच र सकारात्मक विचारमा इमान्दारीपूर्वक यो देशको लागि चिन्ता गरेर हामी सहकार्य गरेर अगाडि बढ्ने जहिले पनि प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।